एकदम तयार छौँ। जहाँ मारोस्, यहाँ मारोस् या यहाँ मारोस्, तर गोली खानको लागि हामी सडकमा छौँ, यहीँ रहन्छौँ, कहीँ जाँदैनौँ जबसम्म हाम्रा जायज मागहरूलाई नेपाल।
शिक्षक र सरकारबीच सहमति, राहत कोटाका शिक्षक भने असन्तुष्ट। सरकार र शिक्षकबीच सहमति भएसँगै शिक्षकहरूले आन्दोलन फिर्ता लिएका छन्। तर सरकारसँग भएको सहमतिमा राहत कोटाका शिक्षकहरूले आफ्नो माग सम्बोधन नभएको भन्दै सरकार र शिक्षक महासंघको विरोध गरेका छन् भने करिब 40,000 राहत शिक्षकहरूले विरोध स्वरूप आन्दोलन गर्ने जनाएका छन्।
Hello and नमस्ते to family, welcome back to the another episode of Sujan Vlog. Sujan Vlog सुना एपिसोडमा स्वागत छ। र तपाईँहरूले अहिले देशमा चलिरहेको छ जुन चलिरहेको थियो यो भिडियो लेट आउँदैछ। जस्ट हिजो सम्झौता भएछ, कति 8 बजे हो कि 10 बजे सम्झौता भयो शिक्षक महासङ्घ र अनि सरकारसँग, सङ्घीय सरकारसँग, अनि प्लस उसँग शिक्षा मन्त्रालयसँग पनि भएको, शिक्षा मन्त्री अशोक राईसँग पनि सम्झौता भयो होला, भयो क्या होइन। अनि अब अहिले चाहिँ आन्दोलन, आज मैले कुनै पनि भिडियो देखाएको छैन। केही मुभमेन्टहरू चाहिँ एकदमै कोही सरहरूले होइन खतरा तरिकाले भनिरहेको, एकदम सरकारलाई हामी पढाउन आइरहेको भन्ने कुराहरूदेखि लगेर एउटा सर कहाँ यता बझाङ साइडको सर पुरा अब त्यो आन्दोलनमा गएको मान्छे ड्रङ्क भएर पुरै बाटोमा बसिरहेको भिडियो पनि आएको छ। धेरै खालको भिडियोहरू आइरहेको छ होइन। केही राख्न खोजेको पोइन्ट वाइज कुराहरू होइन, जो भाइरल भइरहेको छ इन्टरनेटमा होइन, त्यो वाला पनि देखाउँछु। प्लस एकजना सर उहाँ कहाँको जुन त्यो झोलावाला फोटो बहुत भाइरल भइरहेको थियो नि, त्यो वाला भिडियोहरू एकदमै होइन, सबै भिडियोहरूको एउटा कम्बाइन्ड भिडियो बनेको छ आज। जसरी टाइटल र थम्बनेल हेरेर आउनु भएको छ तपाईँहरू कुराहरू यो आन्दोलनको होइन, यो पछाडिको कारणसहित सबै खुलेको भिडियो हुनेवाला छ। यदि तपाईँ त्यो भिडियो इन्ट्रेस्टेड भएर आउनु भएको छ भने फुल वाच गर्नु होला, एकदम फुल टोटल जानकारीसहित आउनुहुन्छ। र यस सम्बन्धी विभिन्न मिडिया पर्सनले भनेका तर्कहरू अनि बालेन शाहको तर्क लगायत सम्पूर्ण अन्य रवि लामिछानेको तर्कहरू जो पनि छन्, एकदम यो समाजमा अहिले चाहिँ नेपालको होइन सोसल मिडियामा एकदम राम्रो पकड भएको, राम्रो खालको फ्यान फलोइङ भएको, सत्य तथ्य कुरा बोल्ने मान्छेहरूको भिडियोहरू आउँदैछ। सो तपाईँहरू केही फन्नी मुभमेन्ट पनि हेर्नुहोस्, केही पोइन्ट आउट मुभमेन्ट पनि हेर्नुहोस्, सबै एकदम कम्बाइन्ड भिडियो बनेको छ। So let's see.
तिमीलाई कसले पढायो? मन्त्री कसले बनायो? मन्त्री कसले बनायो? मन्त्री कस्ले फुस्काउछ? सरकारी विधेयक खारेज गर। तिमीलाई कसले पढायो? तिमीलाई कसले पढायो? मन्त्री कसले बनायो? मन्त्री कसले बनायो? गुरुको सम्मान हुनैपर्छ। गुरुको सम्मान हुनैपर्छ। सरकारी विधेयक खारेज गर। सरकारी विधेयक खारेज गर। शिक्षक एकता, शिक्षक एकता। अघि बढ नेतृत्व, खुट्टा कमाउन मिल्दैन। अघि बढ नेतृत्व, अघि बढ नेतृत्व, अघि बढ नेतृत्व। हाम्रो आन्दोलन, हाम्रो आन्दोलन, हाम्रो आन्दोलन। तिमीलाई कसले पढायो? तिमीलाई कसले पढायो? मन्त्री कसले बनायो? मन्त्री कसले बनायो? कस्ले फुस्काउछ? मन्त्री कस्ले फुस्काउछ? सरकारी विधेयक खारेज गर। सरकारी विधेयक खारेज गर। हामी लेख्छौँ विधेयक, सिंहदरबार खाली गर। हामी लेख्छौँ विधेयक, हामी लेख्छौँ विधेयक, हामी लेख्छौँ विधेयक। पत्रकार हाम्रा चेला हुन्, पत्रकार हाम्रा चेला हुन्, पत्रकार हाम्रा चेला हुन्। गुरुको सम्मान हुनै पर्छ, गुरुको सम्मान हुनै पर्छ। जय गुरु, जय गुरु, जय गुरु, जय गुरु। अघि बढ नेतृत्व, अघि बढ नेतृत्व, अघि बढ नेतृत्व। गुरुको सम्मान।
व्यापार बन्द गर, बन्द गर, बन्द गर। शिक्षामा व्यापार बन्द गर, नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद, शिक्षक एकता जिन्दाबाद, शिक्षक एकता जिन्दाबाद। सडक आन्दोलन सफल पारौँ, सडक आन्दोलन सफल पारौँ।
ऊ त्यो चढ त सक्छ कहाँ चढ्छ फेरि त्यो सोध, कहाँ चढे सोध पहिला। के भयो? ल हेर्नुहोस् दर्शकबिन, कहाँबाट आउनुभयो हजुरहरू? सुर्खेतबाट। देखिहाल्नुभयो दर्शकबिन। कहाँबाट आउनुभयो? सङ्खुवा सभाबाट। यहाँ कहाँबाट आउनुभयो? सिन्धुलीबाट। कहाँबाट आउनुभयो? दाङबाट। लाखौँको सङ्ख्यामा शिक्षकहरू आज काठमाडौँको बानेश्वरको सडक पेटीमा आएर यसरी बस्दै हुनुहुन्छ। बालबालिकाको भविष्य निर्माणमा आफ्नो जीवन समर्पित गर्नुहुने शिक्षकहरू आज आफ्नै भविष्य अन्यलमा परेको अवस्थामा आफ्नो भविष्यको रक्षाका निम्ति, जीवन रक्षाका निम्ति यसरी सडक आन्दोलनमा आउनु बिल्कुलै जायज होइन दर्शकवृन्द।
मुद्दाहरूलाई एड्रेस गर्नको लागि आज सडकमा आएका छौँ र यसरी हामी सडकमा आइरहेको बेला कहीँ कहीँबाट कुनै कुनाहरूबाट हामीलाई अवरोध गर्नका लागि विज्ञप्तिहरू फालिरहेछन्, अवरोधहरू सिर्जना गरिरहेछन्। साथीहरू, त्यसलाई चिरेर हामी अगाडि बढ्नुपर्छ। हामी अभिभावकका दुश्मन होइन, हामी विद्यार्थीहरूका प्रिय शिक्षक हो। तसर्थ
हामी विभाजित आफै भएका होइनौँ, यो राज्यले गर्दा हामीलाई विभाजित गरिरहेको छ। यो राज्य
कुन स्कुलमा काम भयो? यहाँ बस्नुभएछ कि हामी बस्नु कुन
जहाँ पनि घर आफ्नो दाजु बन्धुको यहाँ काठमाडौँ घर 20-25 घर। आन्दोलनको कुरो होइन, माग हो, डिमान्ड
बढाउनु भएको छ,
माग हो, डिमान्ड।
के हो
इन्द्रबहादुर मल्ल, शिक्षक राहत मावि बझाङबाट, केदार शिव 4 बझाङ।
फाइनल युट्युब फ्यामिली, तपाईँहरू देखिसक्नु भएको छ विभिन्न होइन भिडियोहरू जो सोसियल मिडियामा एकदमै धेरै भाइरल छ। मन्त्री कसले बनायो हामी जस्ता शिक्षकले, मन्त्री कस्ले फुस्काउछ हामी जस्ता शिक्षकले भन्ने उहाँ चाहिँ एकदम खतरा भाइरल, अति नै भाइरल भएको छ। उहाँले बोकाएको झोला पनि भाइरल भइरहेको थियो, त्यसको फोटोहरू पनि मैले हालौँ जस्तो लागेको छ, तर मैले थम्बनेलमा हाल्न सक्छु। जो मन्त्री कस्ले फुस्कायो, मन्त्री कस्ले बनायो, मन्त्री कस्ले फुस्काउछ भन्ने एकदमै स्याभेज पोइन्ट छ। त्यो चाहिँ एकदम मलाई पनि दामी लागिरहेको छ, अनि तपाईँहरूलाई पनि दामी लागिरहेको होला। यदि दामी लागिरहेको छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस् होइन। अनि त्यसपछि अब हामी चाहिँ एउटा भिडियो थियो जुन कि एउटा राहतको शिक्षक उहाँ बाजुराको, अनि त्यहाँ आएर काठमाडौँमा हे यो त सब काठमाडौँ मेरै हो, मेरो 15-20 जना भाइहरू छन्, यहाँ घर छ, हाम्रो यो प्रोटेस्ट होइन, हाम्रो यो डिमान्ड हो, माग हो भनेर भन्नुभएको छ। उहाँ चाहिँ अचेत अवस्थामा हुनुहुन्छ होइन। भिडियो कसले खिच्दैछ, अब उहाँको चाहिँ जागिरको भन्दै उहाँको जागिरको भर छैन, उहाँ माग माग्न आउनुभएको, जागिरै जाला जस्तो छ उहाँको। सो अरू अरू यस्तै सम्बन्धमा, यही शिक्षक आन्दोलन सम्बन्धमा जो विकास साई हुनुहुन्छ होइन, सोसियल मिडिया पर्सन, उहाँले चाहिँ भिडियो हाल्नुभएको छ होइन। मैले चाहिँ उहाँको युज गरिरहन्छु। विकास साई फेसबुक पेज छ, गएर फलो गरिदिनु होला, साउट आउट छ। र चाहिँ हेर्नुहोस् उहाँले के भन्नुभएको छ यसबारेमा।
हेलो हेलो, नमस्ते सबैजनालाई। आज शिक्षक आन्दोलन हुँदैछ, देख्नुभयो तपाईँहरू सबैजनाले। शिक्षक आन्दोलनको अलि भिडियो बनाउनु पनि मलाई भ्याएन, त्यही भएर यसो लाइभमा एकचोटि बोलिदिउँ न त भनेर। यो शिक्षकको आन्दोलन यहाँभन्दा अस्ति नैदेखि नै यो बोलिदिनु पऱ्यो, बोल्नु पऱ्यो भन्ने अब हुन्छ। अब फेरि अर्को कुरा चाहिँ शिक्षक भनेको मतलब टिचर, पढाउने विद्यार्थी, मास्टर जस्तो मान्छेहरूले त राम्रै निर्णय लिनुभयो होला नि त होइन। अब हामीले उहाँहरूलाई यो ठिक छैन त्यो ठिक छैन अलिक भन्न चाहिँ मिल्दैन। अनि एउटा साँच्ची एउटा अघि शिक्षकको चाहिँ खतरै सुनेको थिएँ मैले, उहाँले चाहिँ हामी शिक्षक हो नि त, अब पढाउन आएको, योभन्दा पहिले विद्यार्थीले पढाइन्थेन, अब सरकारलाई पढाउन आएको भनेर भन्नुभएको थियो। त्यो चाहिँ डायलग चाहिँ खतरा लाग्यो। अब यहाँ खास के रहेछ भन्दाखेरि यसमा त्यो स्थानीय तह जो छ, स्थानीय तहलाई सरुवा बढुवा निष्कासित त्यो सबै अधिकार दिने भन्ने कुरा यो जो 2080 को विधेयक छ यसमा यिनीहरू शिक्षकको चाहिँ उहाँहरूको आपत्ति चाहिँ त्यो रहेछ होइन।
होइन। मेन आपत्तिको कुरा त्यो रहेछ। तिनीहरू त्यो आपत्ति जस्तो किन भन्दाखेरि अस्ति अब अन्त टाढा किन जाने कुरा गरौँ, अब काठमाडौँकै कुरा गरौँ। अहिले बालेनले काठमाडौँ जुम्ला पनि जोड्या देखिरहेको थिएँ मैले होइन। अनि जुम्लाको काठमाडौँको कुरा गरौँ नि त। काठमाडौँमा बालेनले निर्णय लिन्छ, बालेनको निर्णय झन्डै नै मान्छन् मान्छेले। जुम्लामा तालपरे त्यो निर्णय मानिदिँदैनन्। त्यो शिक्षक त्यो जो अध्यक्षभन्दा अझै कडा, अझै पढे लेखेका, अझै शिक्षित मान्छे माथि भइदिन्छन्, अझै राजनीतिक पहुँचमा पनि माथि भइदिन्छन्। तालपरे त्यो शिक्षकले नै त्यो वडा अध्यक्ष गाउँपालिका अध्यक्ष बनाएको हुनसक्छ होइन। अनि त्यसो भएर उनीहरूले त्यो मान्दैनन्। अब हाम्रै अस्ति भर्खर नराकोटकै कुरा गरौँ, नराकोटमा त्यो हाम्रो नराकोटमा सरुवा भयो, मै पढेको स्कुल हो, सरुवा भयो, मान्दैनन्। ल हेर्नुहोस्, अब त्यो उसले शिक्षा त्यो हाम्रो गाउँपालिकाले सरुवा गर्यो, सरुवा गरिसकेपछि मान्दैनन्, शिक्षक जानै मान्दैनन्, आन्दोलन भयो, झगडा भयो, फुटाले, गाउँपालिकै फुटालिदियो ल अब होइन, त्यस्तो छ। अनि त्यो कतिपयको भनाइ के छ भन्दाखेरि चाहिँ गाउँपालिकाका अध्यक्षहरू निर्णय लिन योग्य छैनन्, निर्णय लिन सक्ने अवस्था छैन होइन। जस्तो अहिले हाम्रो नेपालमा भन्छ नि, जो नेताहरूले चाहिँ हाम्रो नेपालमा प्रत्यक्ष निर्वाचित गर्ने अवस्था छैन, सुन्नु भएको छ मेरो आवाज सुन्नु भएको छ? ओके। प्रत्यक्ष निर्णय गर्ने जनताको त्यति धेरै जनता शिक्षित छैनन्, जनता त्यति धेरै योग्य छैनन् भनेर भन्नुभएको थियो, शेरबहादुर देउवाले भन्नुभएको थियो एकचोटि। अनि अरूको त मैले सुने नि, केपी ओली पक्ष अथवा सबै प्रायको त्यही नै होला धारणा चाहिँ, जनताले निर्णय गर्न सक्दैन, प्रत्यक्ष निर्वाचित गर्दाखेरि चाहिँ अहिले एउटा मान्छे जेलस्की जस्तो जन्मिन्छ नि भन्छन्, फेरि जेलस्की कति नै जेलस्कीको कुरा ल्याइहाल्छन् फेरि, हेर्नुहोस् है। अनि त्यस्तो छ। अहिले शिक्षकको कुरा पनि के छ भन्दाखेरि यही छ अहिले। अनि शिक्षकहरू, अब शिक्षकहरू त्यो आन्दोलन भइरहेछ। अब अर्को कुरा, एउटा कुरा चाहिँ शिक्षकहरूको, तपाईँ हेर्नु, शिक्षक भएर पार्टीको महाधिवेशनमा गएको छ, पार्टीको झन्डा बोकेको छ होइन, पार्टीको कार्यक्रममा गएको छ, त्यो त एकदम खराब चाहिँ यो हो। यो अहिले ल्याएको यो चाहिँ यो शिक्षकले चाहिँ त्यो पार्टीमा चाहिँ संलग्न नहुन पाउने, पार्टीको त्यो कार्यकर्ता लिन नपाउने, यो चाहिँ सिस्टम चाहिँ एकदम ठिक चाहिँ हो। फेरि अर्को यहाँनिर के रहेछ भने अब हाम्रो गाउँ गाउँतिर के हुन्छ भन्दाखेरि चाहिँ त्यो शिक्षकहरू कोही न कोही पार्टीसँग समन्वय नभएपछि, कोही न कोही पार्टीसँग नझुकेपछि, कसैको सपोर्टर नबनेपछि होइन, सपोर्टर नबनेपछि विकासले सबै कुरो गर्छ यार, विकास ओके सबै कुरो सही गर्छन् यार, ठिकै, thank you very much. विकासले सबै कुरो सही गर्छन्, आशोक टन्नन। अब त राम्रो कमेन्ट मात्रै पढ्ने, नराम्रो कमेन्ट पढ्ने चलन छैन। अनि त्यो ती शिक्षकहरूलाई चाहिँ त्यो यति धेरै राजनीति गरिदिन्छन् कि अब त्यो शिक्षक हो कि राजनीतिज्ञ हो, पढाउनु पर्ने छ, यता पार्टीको कार्यक्रम गइरहेछ, अनि त्यो चाहिँ भएन कि यो चाहिँ शिक्षक मात्र होइन, यो त पार्टी त यो पत्रकारमा पनि खासै पत्रकारहरू पनि पार्टीको पत्रकार नहुनुपर्ने हो, हेर्नुहोस् है। यसै गरी अदालतमा पनि पार्टीका नहुनुपर्ने हो, कुनै पनि ठाउँमा खास पार्टीको नहुनुपर्ने, पार्टी भने त छुट्टै हुनुपर्ने हो। तर अब यो गन्जागोल छ क्या हाम्रो नेपालमा, अदालत त्यस्तै पार्टीकै, अब हेर्नु कर्मचारी त्यस्तै पार्टीकै, शिक्षक पनि पार्टीकै, कर्मचारीको छुट्टै, पत्रकारको पनि छुट्टै। ल पत्रकारै पुरै पार्टीका आफ्नो आफ्नो पार्टीका हुँदो रहेछ। ल त्योबाट के चाहिँ आशा गर्ने कुरा भयो त? ल यहाँनिर हेरौँ न त, यो के अरे राजनीतिक गर्न नपाउनु त एकदम राम्रो कुरा हो के, राजनीति गर्न पाउनु हुँदैन के, आफूले छोडे भयो त यार, राजनीति गर्ने भए छोड्ने नि होइन, राजनीति गर्ने जस्तो मलाई राजनीति गर्न मन छैन छोड्ने, राजनीतिमा जाने, अहिले पत्रकार गरिरहेको छु होइन, अहिले पत्रकार पनि छैन, अहिले नर्मल्ली एउटा जनचेतना मात्रै दिइरहेको छु मैले सके जतिको। आफूलाई गर्नु छ भने एक काम गर्ने सही तरिकाले गर्ने, त्यो हुनाले अलिकति त्यो शिक्षकको चाहिँ त्यो चाहिँ गलत छ। हेर्नु साँच्चै भन्दाखेरि घोर त्यो चाहिँ मलाई चाहिँ मैले पहिल्यैदेखि विरोध गर्दै आएको। अब अहिले पनि हेरौँ गाउँमा त्यो जो पहाडी इलाकाहरूमा हेर्नुहोस् त विद्यार्थी छन्, कति वर्षका बिचरा यत्र कति वर्षका छन्, 8 वर्षका, 7 वर्षका, 10 वर्षका विद्यार्थीले पुरै अहिले त कलमको रहेछ होइन, कलमको चिन्ह लाएर पुरै पार्टीको झन्डा उठाएर यसरी गरिरहेछ। अब बच्चाहरूलाई किन गराउनु पर्यो, ठुला भएपछि राजनीति गरिहाल्छ नि, पछि सिक्छ, आवश्यकै छैन पहिलाको राजनीति सिक्नुपर्ने चिजै होइन, त्यो आफै जान्ने कुरा हो, त्यो इन्ट्रेस्ट भयो भने मान्छे गइहाल्छ। त्यही भएर त्यो राजनीतिकमा चाहिँ एकदम धेरै घुसेको कुरा छ। यो कुराले ल्याउन खोज्दाखेरि शिक्षक विधेयक अब टोटल्ली भन्दाखेरि चाहिँ अब अहिले यो समन्वय गरेर होइन, यो राजनीति गर्ने कुरा, अब शिक्षकलाई चाहिने कुरा छ त्यसलाई चाहिँ समन्वय गरेर सुधार चाहिँ गर्नुपर्ने हुँदै हुँदैन, सबै खारेज गर्नुपर्छ भन्ने कुरा चाहिँ हुँदैन। हेर्नुहोस् त्यो म चाहिँ त्यसमा समर्थक छैन, तर त्यसमा सुधार गरेर संशोधन गरेर गर्ने कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ मेरो विचार चाहिँ त्यो हो। तपाईँको कुरो चाहिँ के छ एकचोटि भन्नुहोस् न त, पढिदिउँ न त। अब सही सही भन्नुभयो, शिक्षक राजनीतिक भन्दा शिक्षक आन्दोलन गलत, शिक्षक आन्दोलन गलत भन्नुभयो हाम्रो राजन पौडेलजी, तपाईँ मलाई हेरिराख्नुहुन्छ, मैले देखिरहेको हुन्छु। आज विद्यालयलाई पार्टीको केन्द्रीय कार्यालय बनाइएको छ, हो एउटा त्यो छ, त्यो कुरा सबै कुरा छ। अब यस्तो छ अर्को कुरा, अब हामी पनि के छौँ भन्दाखेरि चाहिँ अब हाम्रो पनि एक गलत छ। हेर्नुहोस् हामी पनि त्यो नराम्रो कुरालाई जसरी हुन्छ सरकारको विरोध गर्नु छ, गरेको छ भने त्यो मान्छे राम्रै देखिन्छ होइन। जसले पनि गरेपछि भयो, सरकारको विरोध गर्दै ठिकै भयो, अब अझै पावरफुल मान्छेको विरोध गर्दै ठिकै मानिने चलन चाहिँ अलिकति त्यो चाहिँ भयो के। अब त्यो मान्छे ऊ आफै गलत छ तर ऊ गलतको विरोध गरिरहेको छ, गलतको विरोध त गलत त होइन नि त होइन, गलतको विरोध सहीले दिनु पऱ्यो नि। त्यही भएर सरकारको विरोध गर्ने एउटा ठाउँमा रह्यो, अनि तर यो कुरा गलत हो कि जायज हो भन्ने कुरा एउटा ठाउँमा रह्यो कि। त्यसो भयो हुनाले केही कुरा त सरकारले गरेको ठिक पनि हुन्छ नि त। तर के छ भन्दाखेरि चाहिँ हामी सरकारले भनेपछि सिधै नेगेटिभ भन्ने त्यस्तो चाहिँ हुन्छ कि अलिकति। हजुरको कपालको फ्यान म, ए कपाल डेन्जर भइसक्यो म त। अनि सबभन्दा पहिले सबै पार्टीको शिक्षकहरू गठबन्धन बन्द गराउनुपर्छ, स्थानीय तहमा अधिकार झन् अनिवार्य झोला बोक्ने बनाउँछ हो। त्यही यहाँनिर अर्को कुरा छ भने स्थानीय तहमा पुग्यो भने चाहिँ झोला बोक्ने बनाउँछ हो, यो चाहिँ बनाउँछ। किन भन्दाखेरि चाहिँ तपाईँ हेर्नुहोस्, स्थानीय तहमा पुग्यो भने त बोक्नु पऱ्यो फेरि, यो चाहिँ हुँदैन। किन भन्दाखेरि बोक्नै पर्छ, थाहा छ। के त उसलाई त बिचरा कहीँ सरुवा जानु पऱ्यो, भडुवा जानु पऱ्यो भने झन् च्याप्लेसी गर्छ उसले त, झन् त्यो उसले त हात मोल्ने के मोल्ने, उसले त काम चाहिँ गर्छ। हेर्नु शिक्षकले मल्छ, अनि तिनीहरूले पनि झन् फेसिलिटी लिन्छन्, किनभने अहिले अधिकार छैन र पो छैन त, भोलि अधिकार भयो भने त त्यो उसको के अरे गाउँपालिकाको अध्यक्ष मेयरको पुरा फुल्ली पावर भयो भने त त्यसको अगाडि झुक्न जानु पऱ्यो, लौ न हजुर मलाई यसो गरिदिनु पऱ्यो, लौ न हजुर यसो गरिदिनु पऱ्यो, उसको अधिकार हुन्छ। त्यो भएर झन् उनीहरूको पावरफुल चाहिँ हुन्छन्। पहिले राजनीति गरेपछि अनि के काम भयो त, त्यही भएर त बिग्रिरहेको छ। सीमित मान्छेले जाने मान्छेले मात्रै गर्नु पऱ्यो। विकास चाहिँ माओवादी नै हो, अब माओवादी होइन म। ओके, म माओवादी साओवादी केही पनि होइन। संविधान फेल भइसक्यो, संविधान दिवसको राज्य ढुकुटी दोहन, शिक्षक माग पुरा होस्, शिक्षकको माग पुरा होस्। ल ओके, thank you. ल त्यही हो कुराकानी, अब अरू खासै मेरो भन्नु केही पनि छैन, पछि कुराकानी गरौँ होला, मलाई ढिलो पनि छ। ओके, शिक्षकको माग पुरा होस्। यत्रो शिक्षकहरू चाहिँ यत्रो देशलाई शिक्षित बनाउने हो, अनि पुरै पढेकै मान्छे हुन्छन् शिक्षकहरू, त्यो हुनाले शिक्षकको माग पुरा होस् भन्न हामी चाहन्छौँ। ल।
युट्युब फ्यामिली, म पनि के भन्न चाहन्छु भने उहाँले जति पनि डिमान्ड गर्नुभएको छ त्यो डिमान्ड पुरा होस्। तर मेरो विचारमा पनि के लाग्छ भनेपछि उहाँहरू जानुभयो प्रोटेस्टको लागि जानुभयो, ठिक छ, आफ्नो हकहितको लागि लड्नुभयो, भोलि पनि हामीहरू पनि होइन। अनि अहिले चाहिँ हामी यङ छौँ, भोलि शिक्षा सेवा आयोग तयारी गरेर शिक्षा सेवामा जान पनि सक्छौँ। धेरै युवाहरू होइन, धेरै युवा विदेशी परेको छ अहिले, तर अब हामी पनि जान सक्छौँ, हाम्रो सबैको हकहितको लागि लड्नु भएको छ। तर यो भन्दै गर्दा उहाँहरूले चाहिँ एउटा वैकल्पिक उपाय पनि अप्नाउन सक्नुहुन्थ्यो जस्तो मलाई पनि आफै भित्रबाट फिल हुन्छ कि उहाँहरूले एउटा वैकल्पिक उपाय अप्नाएर प्रत्येक स्कुलबाट एउटा दुईवटा जति हेरेर म्यानेज गर्न सक्ने तरिकाले क्लास नरोकियोस् न, क्लास चालु भइरहोस्, त्यो म्यानेज गर्ने तरिकाले चाहिँ त्यसरी पठाए। अब जो खाली पिरियड हुन्छ नि त्यस्तो त्यस्तै खालको क्या मिलाएर, अब जे जस्तो भयो भने होइन एउटा दुइटा शिक्षक मिलाएर पठाएर प्रोटेस्ट गरे पनि हुन्थ्यो होइन। तर चाहिँ सबै स्कुलै बन्द भएर सबै गएर अब त्यो चाहिँ अब हामी बुझ्दैनौँ अब के हो होइन। म त त्यो भन्छु है, त्यो हुनुपर्थ्यो। ठिक छ, माग पुरा होस्, जय शम्भो। फेरि पनि मिल्नेछौँ नयाँ र फेरि इन्ट्रेस्टिङ भिडियोको साथमा। Here is Sujan Vlog signing up, see you soon, love you all, see you next vlog. अनि भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक, च्यानल सब्सक्राइब। फेरि पनि मिल्नेछु यस्तै भिडियोहरूको साथमा। Bye bye guys.